प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर
यो कुशासनको सबभन्दा कुरूप रूप हो।
अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक
थुक्छन्, घृणा गर्छन्। हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी।
कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन।
आदरणीय सभामुख महोदय, लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार। सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ, बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउनेछन् र विधेयक त्यो पक्षमा बनोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
समय काटिदिनु भयो, thank you, धन्यवाद।
सम्मानीय सभामुख महोदय, हामी पनि कुनै पनि ऐन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ? शिक्षा ऐन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने हो, गुणस्तरीय शिक्षा पाउने। सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज ह्रास भएछ। गाउँतिर हामी जान्छौँ, हाम्रो कन्स्टिट्युन्सी ग्रामीण भेगको छ, त्यहाँ स्कुल छ, पूर्वाधार छ, विद्यार्थी छ, शिक्षकको तलब छ, शिक्षक छ, तर पढाइ छैन। जे चिज हुनुपर्ने, म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन, रुखको मुनि पढेको हो र एउटै शिक्षकले 5वटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ। तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ। यहाँ दलको यो कुन नियमले अति 4 थरी 5 थरीको शिक्षक हुन्छ? एउटा हुन्छ राहत शिक्षक हुन्छ, एउटा थाई शिक्षक हुन्छ, एउटा पिसिएफ हुन्छ, एउटा बाल विकास हुन्छ।
कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन, धमाधम बनाइदिन्छ। जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन, विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर, शिक्षा मन्त्रालयलाई यदि एनजिओकरण गराएर। व्यवस्थापन समितिको कुनै आवश्यकता छैन। व्यवस्थापन समितिको लगानी के? कि आफ्नो श्रीमती, आफ्नो भतिजा, आफ्नो छोरी, आफ्नो लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ। व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो। दोस्रो कुरा, उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जसरी बनाइन्छ त्यस्तै, किन उपभोक्ताबाट जुन 1 करोडको उपभोक्ता दिने जुन अवस्था छ, दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन, चाहे हार्वर्ड होस्, चाहे क्याम्ब्रिज होस्, चाहे अक्सफोर्ड होस्, या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी, एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन। त देशको विकास, देशको शिक्षा ध्वस्त पार्ने जुन अहिलेको ऐन छ, यसले नेपाली विद्यार्थीको भलो गर्दैन। नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिए हुन्छ। र विद्यार्थीमा डर हुनुपर्छ पढाइको, कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु। जुन अहिले एसएलसी 10 क्लासको बोर्ड हटाउने छ, त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ। जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो, निजी शिक्षा त गरोस्, जम्मै सुविधा उसलाई दियो, बस किन्ने दियो, हरेक यहाँको काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलीखेल एरियामा कसैको 150-200 रुपियाँ कमको जग्गा छैन, सबै जग्गा किनेर राखेको छ। उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ। त्यसलाई रेगुलेट गर्न सकेका छैन। 10% विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउनु पर्ने कुनै पनि विद्यालय, चाहे जेम्स होस्, चाहे विलियम्स होस्, चाहे रातो बङ्गला होस्, चाहे जुनसुकै विद्यालय, लिटल इन्डियन्स कसैले 10% पढाइरहेछ, यसको मोनिटर कसले गर्ने? आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ, सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई
मान्य सदस्य, समय सकियो।
एक मिनट थपिदिन्छु सभामुख महोदय, किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ। म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ, यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको? त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन ऐनमा जुन व्यवस्था छ, जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो, त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि 40,000 पुरा आन्तरिक 100% आन्तरिकमै जति कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ? खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तै गणतन्त्र आउने बित्तिकै एक त बरुवा भयो, यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो। तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षकहरू थाहै हुन्छ, त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन, त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरूप रूप हो। तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ। देश र जनताप्रति घात गरेर शासन चलाउने कुनै पनि शासन मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन। त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ। कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन। त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ, एक थरीको शिक्षा। धन्यवाद।
मान्य।
सम्माननीय सभामुख महोदय, आज हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ। हामी सबैलाई महसुस भइरहेको छ आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ। तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो। शिक्षा, स्वास्थ्य, रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त। आज स्पष्टै तपाईँको चाहिँ शिक्षा निजीकरण, व्यापारीकरण, शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्ने व्यापारीकरण गरेकालाई अझ त्यति भएन भने मन्त्री पनि बनाउँछौँ हामीले। अहिले यो रोदन देख्दा पो म छक परेको छु त, के भनेको यो? त्यस कारणले यदि तपाईँको चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले त निजीकरण, अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना के छ, के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न, उसलाई यहाँको भूगोल, यहाँको इतिहास, यहाँको परम्परा, यहाँको राष्ट्रियता, यहाँको चाहिँ समस्या ज्ञानै छैन उसलाई। उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा, सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न, म अमेरिका जाने हो, म बेलायत जाने हो, अस्ट्रेलिया जाने हो, त्यही पनि सकिनँ भने पढ्ने नि म जापान जाने हो। हामीले अहिलेसम्म गरेको प्रगति यही नै हो। त्यस कारणले शिक्षालाई त म चाहिँ नि तलैसम्म लैजानुपर्छ, स्थानीय तहलाई दिनुपर्छ त्यो अधिकार भन्न बित्तिकै लाखौँ शिक्षकहरू मैदानमा किन आए, किन आए भनेर भन्दाखेरि हामीले अहिले चाहिँ राज्यलाई यस्तो दलीयकरण गरेका छौँ, तल स्थानीय तहले तपाईँ चाहिँ त्यो अधिकार पायो भने शिक्षकहरू एक एक गरेर लखेट्छ र आफ्नो पार्टीको झोला बोक्ने मात्रै त्यहाँ शिक्षक हुन सक्छन्, भिन्न मत राख्ने चाहिँ सक्दैन भनेरै लाखौँ शिक्षकहरू काठमाडौँ आयो नि त। ल भन्नु, त्यो त तपाईँ चाहिँ कमसेकम चाहिँ राज्यले त्यो गरेको छ सैद्धान्तिक रूपले त त्यो त ठिक हो नि। गाउँपालिकालाई नगरपालिकालाई शिक्षकहरूको चाहिँ प्रगति उन्नति त्यसको प्रमोसन सबै गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरिको शिक्षकहरू चाहिँ त्यसरी आउनुको पछाडि शिक्षकहरू दोष हो। 10 थरी शिक्षक राख्ने हामीले, ल भन्नुहोस्। त्यस कारणले यो शिक्षक जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन, आएको छ त छलफल भयो त। यसमा त हामीले धेरै लापरवाही गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले 3 मिनटको बेलामा त चाहिँ नि शिक्षाको बारेमा के बोल्ने, यहाँ हाजिर हुने, अनुहार देखाउने, भरे टिभीमा अनुहार आउँछ त्यति हो। 3 मिनटमा तपाईँले शिक्षा कस्तो हुनुपर्छ र संसारमा चाहिँ शिक्षा प्रणालीकै कारणले आज देश कहाँ पुगेका छन्। हाम्रो देश पतन हुनुको पछाडि हामीले आफ्ना बालबच्चाहरूलाई तपाईँ चाहिँ एउटा राष्ट्रवादी, एउटा संस्कारयुक्त, अहिले हामी त म आफै शिक्षक भएको हुँ 7 वर्ष, हाम्रो वर्तमान प्रधानमन्त्री शिक्षक हुनुभयो, सायद स्वास्थ्य शिक्षा मन्त्री हुनुभयो हुनुभएन म जान्दिनँ। हामीले त्यति चाहिँ हन्डर खाएर शिक्षाको क्षेत्रमा काम गरेका मान्छेले आज तपाईँ चाहिँ निजी क्षेत्रलाई शिक्षालयबाट तपाईँ चाहिँ नि दुई थरी तपाईँको नागरिकतालाई चाहिँ पैदा गरेर आज शिक्षा बिक्री भइरहेछ। यसमा हामीले चाहिँ यो विधेयक जुन आउनै हुँदैन थियो भन्ने कुरा होइन, आएको छ त हामीले छलफल गरेका छौँ। यसमा चाहिँ हत्तपत्तै यसलाई पास गरेर उम्कने होइन, यसमा चाहिँ विस्तृत छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र शिक्षा विधेयक चाहिन्छ, शिक्षा विधेयक चाहिन्छ र शिक्षकहरूलाई तपाईँ चाहिँ नि निजामती कर्मचारी सरह तपाईँ चाहिँ सुविधा दिने होइन भने शिक्षा प्रणाली यहाँभन्दा बढी चाहिँ खतम भएर जान्छ। त्यस कारणले ती 10 थरी शिक्षकहरू किन चाहिए, किन बनाउने? हामीले शिक्षकहरूलाई चाहिँ एउटै चाहिँ हिसाब किताबले राख्नु पर्दैन। उनीहरूले तपाईँ चाहिँ हामीले पढाउँदाखेरि हाम्रा विद्यार्थीहरू अहिले जहाँ भए पनि हामीप्रति जो आस्था राख्छन्, विश्वास गर्छन्, अहिले पढाएका चाहिँ गुरु र शिक्षकहरूको विद्यार्थी र चाहिँ शिक्षकहरूको बिचको सम्बन्ध हेर्नुहोस् त, थुक्छन्, घृणा गर्छन्।
मान्य सदस्य समय सकियो।
त्यो विद्यार्थीको दोष होइन नि, शिक्षकको दोष पनि होइन। हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी हामी निजीकरण विदेशीकरण गरेका कारणले शिक्षा क्षेत्रमा यो दुर्दशा भएछ। यसलाई हामीले अहिले यसलाई व्यवस्थित पार्नुपर्छ, यसको विकल्प छैन। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा, त्यसपछि।
सभामुख महोदय, धेरै पछि आज हामी यो शिक्षा विधेयकको बारेमा छलफल गर्दैछौँ। 2028 सालपछि 52 वर्ष पछाडि हामीले तीनटा शासन पद्धति परिवर्तन गर्यौँ। पञ्चायत परिवर्तन गर्यौँ, बहुदल परिवर्तन गर्यौँ, गणतन्त्र ल्यायौँ, संविधान सभाबाट संविधान निर्माण गर्यौँ, धेरै कानुनहरू परिवर्तन गर्यौँ। तर हामीले जुन स्थानीय लेभलदेखि सबै ठाउँमा पुर्याउने शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने नीति अहिलेसम्म राम्ररी प्रस्तुत गर्न दिएका थियौँ। अहिले माननीय शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयक 2080 प्रस्तुत गर्नुभयो, यसका लागि म पहिलो धन्यवाद दिन चाहन्छु। तर नियम कानुन बनाउँदाखेरि हामीले त्यो वर्गका लागि बनाउनुपर्छ जुन वर्ग पिछडिएको होस्, जुन वर्गले सुविधा नपाएको होस्, जुन वर्गले त्यस्तो अनुभूति नगरेको होस्, त्यो वर्गका लागि बनाउने हो। अहिले पनि हामीले राहत शिक्षक, अस्थायी शिक्षक, बाल शिक्षक, साबिक उच्च माविमा चाहिँ तपाईँको चाहिँ पेन्सनबाट वञ्चित हुने शिक्षकको बारेमा कसरी प्रस्तुत भएका छौँ भन्ने विषयमा बृहत रूपमा दफावार छलफलमा प्रस्तुत हुनुपर्ने मैले देखेको छु। 2074 चैत 28 पछि नियुक्ति भएका शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्ने कुराहरू उल्लेख गरिएको छ। अघिल्लो दिन चैत 27 मा नियुक्ति हुने शिक्षकले पेन्सन पाउने, भोलिपल्ट हुनेले नपाउने पद्धति भयो भने त्यो पनि अलिकता अप्ठ्यारो अवस्था सिर्जना होला। यो बारेमा पनि हामीले विस्तृत रूपमा सदनमा समितिमा छलफल गरेर अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु। सभामुख महोदय, विद्यालयहरू भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ नबनोस्। बीपी कोइरालाले भन्नुहुन्थ्यो, विद्यालय भनेको बाहुबलको प्रयोग गर्ने भूमि होइन, यो त सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो। त्यस्तै सिद्धान्त, विचार र ज्ञानको भण्डारको रूपमा विद्यालय होस् भन्ने हामी चाहन्छौँ। संसारमा सबभन्दा राम्रो शिक्षा दिन सकिएन भने त्यसको अर्थ केही रहँदैन। हामीले भन्ने गरेका छौँ, विद्यालयभन्दा पनि पहिलो शिक्षा आफ्नो पाठशाला घरै हो, आमा नै हुँ भन्ने जुन भावना थियो, त्यो भावना गुरुहरूले आमाको जस्तो काखमा हुर्केको जस्तो शिक्षा दिने पद्धति फिलिङ होस् सबैलाई। गुरुहरू आमा बराबर शिक्षा दिन त्यत्तिकै माया गरेर विद्यार्थीहरूलाई अगाडि जान्छन् भन्ने भावनाको विकास गुरुमा ल्याउने खालको हामीले कानुन निर्माण गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु सभामुख महोदय। यो हामीले उत्पादन गर्ने विद्यार्थीहरू सधैँ अर्काका बारेमा नेगेटिभ कुरा गर्ने, पोजिटिभ एटिच्युड नदेखाउने खालको मात्रै पद्धतिमा विकास गऱ्यौँ भने हामी कहाँ जाने? अहिले हामीहरू कसरी प्रस्तुत भएका छौँ?
मान्य सदस्य, समय सकियो।
एउटा 3 मिनट सक्यो सभामुख महोदय, धन्यवाद।
3 मिनट र 24 सेकेन्ड पनि गयो।
सम्माननीय सभामुख महोदय, आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। मुलुकमा आमूल राजनीतिक परिवर्तनहरू भए, व्यवस्था फेरिए, तर मूलभूत रूपमा फेरिनुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको शिक्षाको व्यवस्था र अवस्था फेरिन सकेन। दुर्भाग्य आज पनि 2028 सालको कानुनले विद्यालय शिक्षा चलाइरहेको छ। पञ्चायत, बहुदल, राजतन्त्र हुँदै गणतन्त्र स्थापनाको पनि एक दशक पुरा हुन लाग्दै गर्दा भर्खरै मात्र शिक्षा विधेयकमाथि हामी छलफल गर्दैछौँ। सभामुख महोदय, यसको जिम्मा कसले लिने? यद्यपि 52 वर्षपछिको यो लामो अन्तरालपछि शिक्षा विधेयक आउनु सुखको पक्ष हो, तर यस विधेयकले मुख्य सरोकारवाला शिक्षक समुदायमा उत्साह हौसला थप्नुको सट्टा निराशा र आक्रोश सडकमा पोख्न बाध्य बनायो। यसले स्पष्ट थाहा हुन्छ कि विधेयकको मस्यौदा बनाउने बेलामा सरकारले सरोकारवाला पक्षसँग बृहत छलफल गरेको छैन। सभामुख महोदय, विधेयकको अध्ययनपछि केही जिज्ञासा र प्रश्नहरू उठेका छन्, म यहाँ राख्न चाहन्छु। संविधानको धारा 31को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ। तर विधेयकमा निजी विद्यालयले शुल्क उठाउन पाउने व्यवस्था प्रस्ताव सरकारको तर्फबाट राखिएको छ। यो व्यवस्थाले संविधानले सुनिश्चित गरेको शिक्षाको हक अनुसार कसरी निशुल्क शिक्षा हुन्छ, म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालको शिक्षामा माफिया तन्त्र हाबी भयो, शिक्षा बुर्जुवा भयो, विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए। शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। शिक्षामा जारी माफिया तन्त्र अन्त्य हुन्छ कि हुँदैन, दक्ष जनशक्ति उत्पादनको आधार तयार गर्न सक्छ कि सक्दैन भनेर म फेरि पनि मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। निजी र सार्वजनिक शिक्षाको व्यवस्थाले फेरि पनि दुई खालको शिक्षालाई बढावा दिएको छ, किनकि यस विधेयकले पैसा हुनेले निजीमा पढाऊ र नहुनेले सामुदायिकमै पढाऊ भनेको देखिन्छ। त्यसैगरी विधेयकमा शिक्षक राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा राम्रो छ। यो विधेयकमा कम्तीमा विद्यालय तहका विद्यार्थी र कर्मचारीका पनि भातृ सङ्गठनहरू गैर कानुनी हुनुपर्छ भनेर स्पष्ट व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि यहाँ भएका राजनीतिक दलहरू पनि तयार हुनुपर्छ। यो विधेयक मार्फत कानुनी रूपमा नै त्यो व्यवस्था राख्न म सुझाव समेत दिन चाहन्छु। त्यस्तै यो विधेयकले शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनलाई कसरी वस्तुनिष्ठा, पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ। अझ म त भन्छु विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ। र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय, शिक्षाको गुणस्तर, विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस्, राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस्। धन्यवाद।
माननीय सदस्य श्री विनिता कुमारी।
सभामुख महोदय, सरकारले कुनै पनि विधेयक ल्याउँदाखेरि त्यो विधेयकमा राम्ररी होमवर्क गरेर त्यसको आवश्यक गृह कार्य र प्रक्रिया सबै पुर्याएर ल्याउनुपर्छ। संसदमा विधेयक प्रस्तुत गर्ने, दर्ता गर्ने, संसदमा पेश गर्ने, त्यसपछि त्यो विधेयकको भावना विरुद्ध र संविधानको भावना विरुद्ध बाहिर आन्दोलन भयो भनेर त्यो विधेयकमा हाल्ने भनेर सम्झौता गर्दै हिँड्नु उपयुक्त होइन। त्यस्तो सम्झौता गर्ने हो भने विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि त्यस्ती सम्झौताका बुँदाहरूलाई विधेयकमा सामेल गरेर संसदमा प्रस्तुत गर्नुपर्छ। यो त संसदलाई अप्ठ्यारो पार्ने काम सरकारले गर्यो। अब शिक्षकहरूसँग र राहतवाला शिक्षकहरूसँग सरकारले गरेको सम्झौता यो विधेयकमा कसरी कर्पोरेट हुन्छ? सरकारले त्यहाँ सम्झौता गर्यो, तर सरकारले त्यो गरेको सम्झौता यो संसद मान्न बाध्य छ? बाध्य छैन। संसदले विधेयक आफ्नो विवेकले बनाउँछ, आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ। तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। धेरै लामो समयपछि, धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ, तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन, पूर्ण तयारीका साथ आएन। विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो। आइन्दादेखि सरकारले यस्तो नगरोस्। वास्तवमा भन्ने हो भने त संसदले एसर्ट गर्ने हो भने त यो विधेयकलाई फिर्ता गर्नु पर्थ्यो। तिमीले गरेको सम्झौताहरू यो विधेयकमा कर्पोरेट हालेर यो विधेयकमा सामेल गरेर लिएर आऊ भनेर यो संसदले एसर्ट गर्नु पर्थ्यो। गर्नु पनि पर्छ, परेको बेलामा संसदलाई हेप्न पाइँदैन नि। सरकारले संसदको कार्यक्षेत्रलाई ओभरल्याप गर्न पाइन्छ। विधेयक संसदमा दर्ता भएको छ, त्यो विधेयकभन्दा फरक सम्झौताहरू सरकारले गर्दै हिँड्न थाल्यो भने विधेयकको सही ढङ्गले निर्माण कसरी हुन्छ? त्यसैले एउटा गम्भीर गल्ती भएको छ। तर पनि राष्ट्रको लागि यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र हामी सांसदहरूले विधेयक बनाउँदा यो विधेयक र यो विधेयक आइसकेपछि भएका सम्झौताहरूलाई हेर्ने हो भने त्यो हाम्रो संविधानले स्वीकार गरेको सभामुखमा टुङ्ग्याउँछु, सङ्घीय संरचनासँग मेल नखाने कुराहरू पनि कतिपय देखा पर्छन्। त्यसैले यो विधेयकलाई संविधान सम्मत बनाउनुपर्छ र सरकार सबभन्दा पहिला क्लियर हुनु पर्यो। सरकारसँग आँट पनि हुनु पर्यो। उसले सङ्घीय संरचनामा विद्यालयको शिक्षा स्थानीय निकायलाई सम्पूर्ण रूपमा सुम्पेको हो भने त्यही ढङ्गले जानु पर्यो, त्यसको विपरीत आउने कुराहरूलाई सामना गरेर जानु पर्यो। संविधानसँग पनि बाजिने अनि ठाउँ ठाउँमा सम्झौता गर्दै जाँदाखेरि त यो विधेयकले खोजेको शिक्षाको क्षेत्रमा जुन सुधार हो, विद्यालय शिक्षाको क्षेत्रमा जुन सुधार गर्न खोजेको हो, त्यो सम्भव हुँदैन। सभामुख महोदय, त्यसैले मेरो आग्रह छ, म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, विधेयक ल्याउँदाखेरि विधेयक अहिलेको अलिकति हाम्रो डेमोक्रेटिक प्रक्रिया पनि छ, विधेयकलाई सार्वजनिक गरौँ, सरोकारवालाहरूको राय मागौँ, पहिला विशेषज्ञहरूको राय मागौँ, जसले पनि सुझाव दिन सक्ने एउटा ओपन गर्ने परिपाटी हामीले सुरु गरिसकेका छौँ।
त्यसरी विधेयकमा सबैको राय मागिसकेपछि त्यसलाई स्वीकार्न सक्ने जति स्वीकारेर विधेयकमा हालेर अनि पो विधेयक संसदमा दर्ता गर्दा उपयुक्त हुन्छ। त्यसैले म विधेयकको दफा दफामा अहिले जान चाहन्न। आज सैद्धान्तिक छलफलको कुरा हो, तर मूलत यो विधेयकलाई हामीले संविधान सम्मत बनाउने हो भने सरकारले गरेका सम्झौताहरूको हैसियत के हुन्छ, यो प्रश्न हाम्रो अगाडि छ। त्यसैले आइन्दा यस्तो नहोस्, घोडाको अगाडि बग्गी राखेर कहीँ पुगिँदैन, बग्गीलाई त घोडाले तान्नु पर्ला। त्यसैले विधेयक ल्याउने भनेको, कानुन निर्माण गर्ने भनेको अत्यन्त जिम्मेवारीपूर्ण कुरा हो। त्यो जिम्मेवारीलाई सरकारले बोध गर्नु पर्यो, त्यो जिम्मेवारीलाई सरकारले आत्मसात गर्नु पर्यो। र मुलुकले आज, किनभने विद्यालय शिक्षाको बारेमा मैले आफैले यो बिचमा 2-3 महिना यता विज्ञहरूले लेखेको लेखहरू र ती सबै कलेक्सन गर्दाखेरि परस्पर विरोधी धारणाहरू आएको छन्, बडा अन्यल छ, विज्ञहरूकै राय फरक फरक छन्, संविधानले एउटा कुरा भन्छ। हो, यो सबैको सामञ्जस्यता यो विधेयक निर्माणमा हामी सांसदहरूले खोज्नु पर्दछ, त्यतातिर सबैको ध्यान जाओस्। तर सरकारले आइन्दादेखि कुनै पनि विधेयक प्रस्तुत गर्दाखेरि त्यो विधेयकलाई पूर्ण जिम्मेवारीका साथ, पूर्ण गम्भीरताका साथ परिपक्व ढङ्गले प्रस्तुत गरोस्, ताकि एउटा कानुनले अरू देशमा 100 वर्षसम्म तिनै कानुनले रुल गरेर हुन्छन्, तिनै कानुन सामयिक हुन्छन्। हामी कहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्षमा कानुन भटाभट पास गरेको 2 वर्ष 3 वर्षमा फेर्नुपर्छ। किन भन्दाखेरि कानुन निर्माणमा परिपक्वता नभएर, दूरदर्शिता नभएर। त्यस्तो नहोस्। धन्यवाद।
ल, मान्य सदस्य महेश कुमार बर्तौला, त्यसपछि मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्मान्य सभामुख महोदय, हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा छलफल गरिरहेका छौँ। हामी सैद्धान्तिक पाटोमा छौँ। यसका कयौँ अंशहरूका बारेमा हामी संशोधनको प्रक्रिया मार्फत नै धेरै विषयहरू पनि अगाडि बढाउनेछौँ। यसका सैद्धान्तिक केही पक्षहरूमा अलिअलि उजागर गर्न चाहन्छु। पहिलो कुरा, विषयवस्तु रही बैठकमा मान्य मन्त्रीज्यूले राख्नुभन्दा पहिला पनि उठ्यो। यो विधेयक जब संसद सचिवालयमा दर्ता भयो, त्यसपछि यो विधेयकसँग जोडिएर यो देशका लाखको भन्दा बढी सङ्ख्यामा रहेका शिक्षकहरूले, कर्मचारीहरूले विभिन्न कोणबाट आन्दोलन गर्नुभयो। उहाँहरूको पेसागत हकभित्र अधिकारसँग जोडिएको विषय, वृद्धि विकाससँग जोडिएको विषय, समग्र विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पुरा गर्नका लागि गर्नुपर्ने कयौँ सन्दर्भहरू उहाँहरूले उठाउनुभयो, सडकको मैदानबाट उठाउनुभयो। सरकारले सम्बोधन गर्न पर्छ भन्ने ठान्यो। त्यो विशेष गरी विधेयकको अंशभित्र प्रवेश गरेर त्यो आन्दोलन थियो। सरकारले सहमति गर्यो। सरकारले गरेको सहमति त्यो आज मात्रै होइन। 2075 सालमा नेपाल सरकारले शिक्षक आन्दोलनसँग 30 बुँदे सहमति गर्यो। 75 सालमा, 78 सालमा त्यस्तै प्रकृतिको आन्दोलन चल्यो। 51 बुँदे सरकारले शिक्षक आन्दोलनहरूसँग गर्यो, महासङ्घसँग गर्यो, सङ्घ सङ्गठनसँग सहमति गर्यो। अहिले आएर असोजको 5 गते 6 बुँदे सहमति गर्यो। यो विधेयक संसद सचिवालयमा दर्ता भएपछि अनि 12 गते राहत शिक्षकहरूसँग अर्को 6 बुँदे, 6 गते 5 बुँदे, 12 गते 6 बुँदे गर्यो। यी तमाम बुँदेहरूका बारेमा, यी सहमतिको बारेमा तपाईँले यो विधेयकको अङ्ग बनाउन कसरी खोजिरहनु भएको छ? बनाउन खोजिरहनु भएको छ भने तपाईँले यहाँ विधेयक प्रस्तुत गर्दै गर्दा किन ल्याउनु भएन? सरकारले शिक्षक सङ्गठनसँग, शिक्षक महासङ्घसँग आज भएको सहमति कारण नगर्ने गरी कतै दाउपेच त गर्दै छैन भन्ने एउटा आशंका, संशय बाहिर उठेको छ। आज मान्य मन्त्रीज्यूले यहाँ त्यो सहमतिलाई, सम्झौतालाई कार्यान्वयन गर्ने प्रतिबद्धता छ भन्ने कुरा पनि संसदको रोस्टरबाट उभिएर भन्न आँट गर्नु भएन। त्यसले के देखाउँछ भने शिक्षक महासङ्घसँग गरेको आन्दोलनप्रति, सहमतिप्रति सरकार जिम्मेवार छैन। र म सुरुमै भन्न चाहन्छु, यो विधेयकको अङ्गको अंशको रूपमा जोडिरहेको यो सहमतिहरूलाई कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढोस्, म ध्यानाकर्षण गराउन चाहन्छु। यसका कयौँ विषयहरू छन्। विशेष गरी म भन्न चाहन्छु, आज विभिन्न मुद्दाहरू उठेका छन्। जस्तो राहत शिक्षकका करिब 40,000 राहत शिक्षकहरू, अनुदानका करिब 11-12, हिजो साबिक उच्च माविका 11-12का 6,000 शिक्षकहरू, अनुदानका शिक्षकहरू, अस्थायी करार शिक्षक 20,000 जति, बाल विकास सहजकर्ता करिब 30,000 जति, शिक्षण सिकाइ अनुदानमा रहेका करिब 10,000 शिक्षकहरू, थायी दरबन्दीमा रहेका करिब 1,10,000 छन्, विद्यालय कर्मचारीहरू 34,000, अहिले पनि कुरा उठ्यो पेन्सन पीडित शिक्षकहरू पनि छन्। यी समग्र पक्षहरूलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ? यो पाटोमा हामीले कसरी काम गर्न सक्छौँ? यो पाटोमा यो विधेयकले प्रष्ट ढङ्गबाट विषयलाई सम्बोधन गर्ने गरी आएको देखिँदैन। त्यसको साथसाथै मैले एउटा विषय भनेर टुङ्ग्याउन चाहन्छु। आज हाम्रो संविधानले विद्यालय तहको शिक्षालाई निःशुल्क भन्छ, आधारभूतलाई अनिवार्य पनि भन्छ। के मान्य मन्त्रीज्यू, यहाँ विधेयकले आम रूपमा संविधानले भनेको बमोजिम माध्यमिक तहको शिक्षालाई निःशुल्क गर्ने गरी के विधेयक आएको छ? आएको छैन। किन आएको छैन? मान्य मन्त्रीज्यूलाई पनि आफ्नो केही निजी बाध्यताहरू होलान्। मन्त्रीज्यूको निजी बाध्यताका कारणले गर्दा यो विधेयकमा संविधानले व्यवस्था गरेको माध्यमिक तहसम्मको निःशुल्क शिक्षा हुनेछ भन्ने व्यवस्थालाई किन त्यसलाई पूर्ण कार्यान्वयन गर्ने त्यो आँट यो विधेयकमा राखिएन, विषय किन राखिएन?
मान्य सदस्य।
यी विषयलाई म उजागर गर्दै समयको लागि धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा विधेयक 2080 को विषयमा छलफल गर्नका लागि हामी उपस्थित भएका छौँ। अब यो विधेयक मैले पढेँ खासमा, र यसमा मूल रूपमा कस्तो लाग्यो भन्दाखेरि पुरा बिहेको तामझाम छ, जन्ती छ, सबै कुरा छ, तर दुल्हा नै भागिराखेको अवस्था जस्तो अनुभूति भयो। यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो, जे प्रयोजनको लागि ल्याइएको हो, त्यो नै स्पष्ट नभएको, त्यसको नै पर्याप्त छलफल नभएको, त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ। त्यही भएर अब यहाँ चाहिँ के देखियो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे, आफ्नो तलब वृद्धि गर्नुपर्ने हो कि सेवा सुविधा वृद्धि गर्नुपर्ने, त्यसको लागि चाहिँ सम्झौता गरियो। निजी विद्यालयहरूले पनि आन्दोलन गरे, आफ्नो माग पुरा गरे। तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यान आकर्षण गराउन बाध्य भएको हुँ। र खास गरी शिक्षा विधेयक जुन प्रयोजनको लागि हामी ल्याउँदैछौँ, जसको लागि ल्याउँदैछौँ, त्यो सरकारवालाहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई समेटेर तिनका सरोकारहरूलाई सम्बोधन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। खास गरी विद्यार्थीले कस्तो खालको शिक्षा पाउने, त्यसको गुणस्तर कस्तो हुने, त्यसमा पहुँच कस्तो हुने, सहजता छ कि छैन, त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु। खास गरी हाम्रो पार्टीले 10 कक्षापछि तुरुन्तै एक वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो। त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि हेर्नका लागि अनुरोध गर्न चाहन्छु। किनभने अहिलेको शिक्षा विधेयकले अब प्रणालीले कस्तो खालको हामीले विद्यार्थी उत्पादन गर्दैछौँ भन्दाखेरि यसले चाहिँ छेउकै पालिकालाई पनि चिन्छ कि चिन्दैन, त्यहाँको जनतालाई पनि, जनताको अस्तित्वलाई पनि स्वीकार गर्छ कि गर्दैन जस्तो आभास भइराखेको त्यस्तो खालको सङ्कीर्णवादी शिक्षा नीति रहेको छ। त्यस्तै यो विधेयक चाहिँ सङ्घीयता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डलाई चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ। त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको सङ्घीयता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो, त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ। शिक्षक को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ, निजामती सेवा का कर्मचारीहरूभन्दा 25% माथि वा 20% माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ, ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ, त्यो चाहिँ हुनुपर्छ। तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा, राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ। प्रशिक्षण लिएको छ कि छैन, अपडेट नलेज राखेको छ कि छैन, र उनीहरू त्यो शिक्षा दिनका लागि योग्य छ कि छैन, त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन, उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ। र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ, मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा जसले वर्गीय आन्दोलनको कुरा गर्छ, तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ। यो कुरा के बुझ्नुपर्ने हो भने यो देशमा यदि सबैभन्दा ठुलो, सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्गकै छ, र सबैभन्दा कम समावेशिताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गकै छ। र यसरी एउटै क्लस्टरमा यति भ्यारिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशिताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ। त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ। जसरी खसारीको लागि चाहिँ निम्न आयवर्गका खसारी भनेको छ, त्यस्तै हरेक क्लस्टरमा निम्न आयवर्ग छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ। अनि मात्रै समावेशिताको सिद्धान्त चाहिँ त्यहाँ औचित्य राख्छ भन्न चाहन्छु। यति मात्रै भन्दै म आफ्नो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।
मान्य।